अब चाहिँ हामी यो ब्ल्याक यो पछाडिको जोइन गर्दैछौँ। हजुरहरूले जुनै पनि कलर आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ यो कलर लिएको छु भने अब हामी यसलाई जोइन गर्छौँ। यसको चाहिँ अब यो फ्रन्ट भयो भने हामीले चाहिँ यसको ब्याकबाट लिनुपर्ने हुन्छ। यसको ब्याकबाट चाहिँ यो जुन छ, हामीले यो जुन दुई घरमा चाहिँ हामीले सिङ्गल क्रोसे गरेको थियौँ त्योबाट चाहिँ हामीले यसलाई यस्तो गरेर यसको यो बिचबाट तान्ने अनि यसलाई चाहिँ यस्तो गर्ने। यसलाई हामीले पाँचवटा बनाउने, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। अनि फेरि अब अर्कोमा पनि आउने अनि सेम गर्ने। सेम यहाँबाट लिने अनि यसलाई यसरी 1, 2, 3, 4, 5, पाँचवटा, फेरि पाँचवटा, 3, 4, 5। यस्तै गरेर चाहिँ हामीले यो पुरैमा गर्छौँ। मैले चाहिँ यो सबैमा सेम गरिसकेको छु पाँच पाँचवटा। अनि त्यसपछि चाहिँ अब हामीले यहाँनिर जोड्नुपर्ने हुन्छ स्लिप स्टिचमा। यो जुन फर्स्टको घर छ, फर्स्टको घरमा चाहिँ हामीले यसलाई यसरी स्लिप स्टिच गरिदिने अनि एउटा, दुईटा, तिनवटा घर, तिनवटा चेन लिने, त्यसपछि डबल क्रोसे गर्ने। यो एकचोटि लिने अनि यो धागो सँगसँगै हजुरले यो धागो पनि सँगै लिन सक्नुहुन्छ है। 1, 2 अनि त्यसपछि दुईटा चेन, 1, 2, 2 अनि त्यसपछि फेरि सेम यसैमा 1, 2, 3 अनि एउटा चेन अनि अर्कोमा फेरि डबल क्रोसे नै है सबैमा, 1, 2, 3 अनि एउटा चेन, एउटामा एउटा मात्रै गर्ने अनि फेरि अर्कोमा 1, 2, 3 अनि दुईटा चेन तान्ने, 1, 2 अनि फेरि त्यसमै 1, 2, 3 अनि एउटा चेन तान्ने। यो सेम प्याटर्न चाहिँ सबैमा त्यही सेम गर्ने है। अब हामीले चाहिँ अब फेरि यहाँ यो ती तिनवटा गरेर चाहिँ यहाँ दुई चेन गऱ्यौँ भने यसमा चाहिँ त्यस्तो गर्नु पर्दैन। अनि फेरि अर्कोमा चाहिँ हामीले त्यही गर्नुपर्छ है, यो वाला 1, 2, 3, 1, 2, 1, 2, 3 भयो अनि एउटा चेन तान्ने अनि फेरि सेम गर्ने है। अब हजुरलाई म यहाँ गएर भेट्छु है। मैले चाहिँ यहाँसम्म आइसकेँ। यो चाहिँ यस्तो हुन्छ, यो दुईटा भयो, यो एउटा, फेरि दुईटा, एउटा, दुईटा, एउटा, दुईटा, एउटा। अनि अब चाहिँ हामीले यसमा 1, 2, 3 यसको यहाँ टपबाट स्लिप स्टिच लिन्छौँ अनि फेरि 1, 2, 3, तिनवटा हामीले चेन तान्छौँ अनि फेरि यहाँ 2 3 अनि 1 2, दुईटा चेन। अनि फेरि यसमै 1 2 3 अनि एउटा चेन, 1 2 3 एउटा चेन। अनि फेरि यहाँ पनि हामीले तीनवटै बनाउँछौँ, 1 2 3 एउटा चेन। अनि अब 1 2 3 अनि दुईटा चेन, 1 2। फेरि त्यही घरमा 1 2 3 अनि एउटा चेन। यसरी चाहिँ हामीले यहाँ बिच बिचमा चाहिँ तीन तीनवटा अनि योमा दुई दुईवटा बनाउँदै जान्छौँ। अब म हजुरहरूलाई यहाँ पुगेपछि भेट्छु है त। साथीहरू, मैले चाहिँ यो पुरै सकेर यहाँ आएँ। यहाँ हजुरहरू चाहिँ यहाँ कन्फ्युज पनि हुन सक्नुहुन्छ, म पनि सुरु सुरुमा यहीँ कन्फ्युज हुन्थेँ। हामीले अब यहाँबाट लिनुपर्छ है, 1 2, हामीले चाहिँ यहाँनिर दुईवटा मात्रै लिन्छौँ है, किनकि हाम्रो यो पनि जोडिन्छ। 2 3। अनि हामीले चाहिँ यसलाई स्लिप गरेर यहाँ तिनवटा हुन्छ है। अनि हामीले अब यसलाई तिनवटा तान्ने, मैले यहाँ एउटा तानिसकेको छु, अब 2 3 अनि यहीँबाट लिने है, फेरि यही यहाँबाट एउटा दुईटा अनि एउटा चेन लिने। अनि अब हामीले चाहिँ यो जुन यो दुईटा बनाइसक्यौँ नि, दुईटा हाम्रो फिनिस भयो। अब नेक्स्टमा चाहिँ हामीले यो एउटा घर लिने अनि त्यसपछि यसलाई यो हाम्रो यो टप यो माथिबाट यसलाई यस्तो गरेर फेरि यसमै तानेर यसरी निकालिदिने। 1 2 2 भयो। अनि फेरि यहीँबाट यसलाई चाहिँ फेरि तिनवटा तिनवटा अनि एउटा चेन, अनि फेरि 1 2 3 अनि फेरि 1 2 3
I can sleep. I need to work.
1 2 3 एउटा चेन अनि फेरि एउटा लिने अनि यसलाई पनि यो चाहिँ हजुरहरूको यो यहाँबाट लिने है, यसरी हेर्नु होला, जहाँनिर यसको ठ्याक्क यो र यो भेट्छ त्यसमै लिनु होला है। अनि यसलाई
7 6 5. 5 4 3 2.
लिने अनि फेरि अर्को चाहिँ यताबाट लिने अनि दुईटा चेन बनाउने अनि फेरि यहीबाट। अनि अर्को, अनि एउटा चेन। हामीले चाहिँ यस्तै गरेर सबैमा गर्ने। अब चाहिँ म हजुरहरूलाई यहाँ आएपछि भेट्ने छु है। सबैमा त्यस्तै गरेर मैले चाहिँ यहाँसम्म लिइसकेँ। अब चाहिँ हामीले यहाँनिर स्लिप स्टिच लिन्छौँ, एक, यो पनि 2 3 4। अनि चाहिँ हामीले यहाँबाट 1 2 3टा चेन लिन्छौँ है। अनि यहीँबाट घर बनाउँछौँ, 1 2 3टा डबल क्रोसे भयो अनि एउटा चेन। अब फेरि अघिकै जस्तै हो, 3टा डबल क्रोसे अनि दुईटा चेन अनि फेरि 3टा डबल क्रोसे, अनि एउटा चेन। अब चाहिँ हामीले यहाँनिर तिनवटा डबल क्रोसे गर्छौँ अनि यो चाहिँ हामीले यहाँनिर स्टिच गरिदिन्छौँ है। यसलाई यो बिचमा सेन्टरमा यसलाई हामीले डबल क्रोसे गरिदिन्छौँ अनि नेक्स्टमा जान्छौँ। अनि एउटा चेन गर्छौँ। यसरी नै फेरि हामी यहाँ भेट्छौँ है त हजुरहरूलाई। मैले चाहिँ अब यहाँ पनि गइसकेँ। अब यसको पालो यस्तो गरेर यसको सेन्टरमा अनि यसको पनि सेन्टरमा बिच बिचमा तिन। अब सबैमा हामीले सेम गर्ने है, सेम गर्ने। अनि यसको यो यहाँनिर पुगिसकेपछि चाहिँ हामीले यसलाई यसरी नै स्टिच गरिदिने। मैले चाहिँ यहाँनिर सबै कम्प्लिट गरिदिइसकेँ। अब हजुरहरूले यतिमै कट पनि गर्नु सक्नुहुन्छ। मैले चाहिँ यो यतिमै कट गरिदिएको हो। यो 1 2 3 4 2 3 4 1 2 3 4 4 मैले चाहिँ यो यतिमै कट गरिदिएको हो। यो चाहिँ यस्तो देखेको छ भने यदि हजुरहरूलाई चाहिँ यो अझै पनि एक स्टेप चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ डबल क्रोसे लिन्छौँ है। एभ्री स्टिचमा डबल क्रोसे लिन्छौँ। अब यहाँ चाहिँ हामीले एउटा, दुईटा अनि एउटा, दुईटा, दुईटा चेन अनि फेरि यहीँ एउटा, दुईटा, एउटा चेन अनि फेरि डबल क्रोसे, डबल क्रोसे गर्दै गर्दै जाने। अनि जुन हामीले यहाँनिर यो ठाउँमा हामीले ती तीनवटा लिएको थियौँ, यसमा चाहिँ हामीले दुईटा मात्रै लिने। अब हजुरहरूलाई यहाँ म सिकाउँछु ल, यो त हजुरहरूलाई थाहा भइ नै हाल्छ होला। अब यहाँ चाहिँ साथीहरू म चाहिँ यहाँ आइपुगिसकेँ है। यो सबैमा डबल क्रोसे डबल क्रोसे गर्दै लिएर अब चाहिँ यसमा चाहिँ हामीले सेम डबल क्रोसे नै हो, तर दुईटा मात्रै लिने अनि दुईटा चेन, अनि फेरि यहीँ एउटा दुईटा, अनि अर्कोमा जाने डबल क्रोसे नै। हजुरहरूले चाहिँ यसरी नै बनाउनु सक्नुहुन्छ है। साथीहरू मेरो चाहिँ यस्तो भएको छ, मैले चाहिँ यो रेडी गरिसकेँ। अनि तपाईहरूले चाहिँ यहाँनिर यो लिएर यसको यो टपमा स्लिप स्टिच गरिदिनु है, अनि हामीलाई कट गरिदिनु। हाम्रो डेजी फ्लावर रेडी भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा हजुरहरूले सब्सक्राइब गरिदिनु होला है, अनि कमेन्टमा कमेन्ट पनि गरिदिनु होला के कस्तो लाग्यो, मलाई सरसुझाव पनि दिनुहोला, किनकि यो मेरो फर्स्ट भिडियो, म यसलाई अझै पनि इम्प्रुभ गर्दै जानेछु। हजुरहरूले चाहिँ सल्लाह सुझाव दिनुहोला है कमेन्टमा। हस् त गाइज, बाई बाई। सब्सक्राइब गर्न नबिर्सिनु होला।